गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 8 बिएलईको चाहिँ 2081 को एनबीले पब्लिस गरेको मोडल सेट चाहिँ सोलुसन गर्न गइरहेको छौँ इङ्ग्लिस बुकको चाहिँ। अब हामी चाहिँ यो भिडियोमा इङ्ग्लिसको मोडल सेट सोलुसन गर्नेछौँ र अब आउने भिडियोमा हामी म्याथको पनि एनबीले पब्लिस गरेको मोडल सेट चाहिँ सोलुसन गर्नेछौँ। त्यसरी अहिलेसम्म तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब हामी यसको चाहिँ मोडल सेट सोलुसन गर्न गइरहेका छौँ। हामीलाई समय चाहिँ 2 घन्टा दिएको हुन्छ। फुल मार्क चाहिँ हाम्रो 50 नम्बरको रहेको हुन्छ। 1 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भने read the following text and write true for the true and false for the false statement भनेको छ। हामीलाई यहाँ यो प्याराग्राफ दिएको छ, तिमीहरू पढ्न सक्छौ यो टेक्स्टलाई है। अन्त पछाडि यता साइडमा पनि टेक्स्ट दिएर यहाँ क्वेसन सोधेको छ है, ट्रु र फल्स यहाँ लेख्नुपर्ने छ। ए नम्बरमा चाहिँ Isaac Newton's father died before he was born भनेको छ होइन। अब यो ट्रु हो कि फल्स हो तिमीहरूले प्याराग्राफ हेरेपछि थाहा पाइहाल्छौ, प्याराग्राफमै दिएको हुन्छ यो कुराहरू है। अब यहाँ यता साइडमा दिएको छ होला, हेर यो बोर्न तिम्रो भयो। अनि he was the son of a peasant who died 3 month before Isaac was born भनेर भनिसकेको छ यहाँ। भनेपछि यो के हुन्छ हाम्रो ट्रु हुन्छ है, तिमीहरूले बुझ्नु पऱ्यो यसरी। बी नम्बरमा Newton got parent of love in his childhood भनेको छ है। यो भनेको के हुन्छ हाम्रो प्यारेन्टल लभ चाहिँ उसले चाइल्डहुडमा पायो कि पाएन भनेर सोधेको छ। यो भनेको हाम्रो फल्स हुन्छ, किनभने उसको फादरको डेथ भइसकेपछि, डाइड भएपछि, डेथ भइसके पछाडि उसले पाएन भनेर हामीले बुझिसकेका छौँ। पहिलो क्वेसन अनुसारै बुझिसकेकाले बीको हाम्रो फल्स भयो। सी नम्बरमा Newton's family supported him in his studies भनेको छ, यो हाम्रो फल्स हुन्छ। त्यो तिमीहरूले यहाँ हेर्न सक्छौ, यहाँ दिएको हुन्छ है, यहाँ दिएको छ, त्यहाँबाट हेरेर लेख्न सक्छौ तिमीहरूले। डी नम्बरमा at Cambridge University Newton started making discoveries in mathematics भनेको छ, यो हाम्रो ट्रु हुन्छ। ई नम्बरमा Newton's finding about curved mirror improved telescope भनेको छ, यो पनि हाम्रो ट्रु हुन्छ। यो हामीलाई यहीँतिर दिएको छ, तिमीहरू यहाँ हेर्न सक्छौ है, यसमा हेर्न सक्छौ, यहीँ दिएको छ है, लेन्सहरूको बारेमा भनेको छ है। यसरी हामीले प्याराग्राफ पढेर चाहिँ ट्रु हो कि फल्स हो छुट्याउन सकिहाल्छौँ। यसरी हामीले यो क्वेसनको सल्भ गरिसकेका छौँ। तिमीहरूले चाहिँ एक्जाममा यसरी तल एबिसी भनेर ट्रु नलेख, यो क्वेसनको यता साइडमा यहाँ ट्रु फल्स ट्रु फल्स यसरी लेख, यसरी लेख्नु पर्दैन, मैले यहाँ चाहिँ यसरी बुझाउनुको लागि लेखेको मात्र हो है। अब 2 नम्बरमा चाहिँ हामीलाई फेरि अर्को प्याराग्राफ दिएको छ। Read the paragraph below and put the sentence in the correct order as they appear in the text भनेको छ। हामीले यो प्याराग्राफलाई राम्रोसित पढ्नु पऱ्यो। अन्त पछाडि कुन चाहिँ हाम्रो सेन्टेन्स चाहिँ पहिलो आउँछ त्यसलाई चाहिँ सबभन्दा माथि गरेर अर्डर मिलाएर लेख भनेर भनेको छ। अब यता साइडमा नै प्याराग्राफ दिएको छ अनि हामीलाई क्वेसन दिएको छ। हामीलाई यो एबिसिडिई भन्ने यो चारवटा चाहिँ सेन्टेन्सहरू दिएको छ। अब यो मध्ये कुन चाहिँ सबभन्दा अगाडि आउँछ यो प्याराग्राफमा, यो पाँचवटा सेन्टेन्समध्ये कुन चाहिँ सेन्टेन्स पहिला आउँछ त्यसलाई माथि लेख्ने, त्योभन्दा तलपट्टि त्योभन्दा पछाडि आउनेलाई लेख्ने भनेर भनेको छ। भनेपछि अब सबभन्दा पहिला हाम्रो कुन आउँछ, non Nepali tourist can not enter Upper Mustang easily भनेको छ। यो चाहिँ हाम्रो सबभन्दा अगाडि आउँछ। यो मध्ये सबभन्दा अगाडि प्याराग्राफमा यो सेन्टेन्स आउँछ, त्यही भएर हामीले यो ए नम्बरमा यो लेखेका छौँ। बी नम्बरमा चाहिँ हाम्रो के आउँछ, बी नम्बरमा चाहिँ the staff of the hotel in Pokhara were caring भनेर भनेको छ। यो चाहिँ हाम्रो बी नम्बरमा आउने रहेछ भनेको मतलब योभन्दा तल चाहिँ यो प्याराग्राफमा यो आउने रहेछ, सबभन्दा पहिला यो आउने रहेछ, पछाडि यो आउने रहेछ। सी नम्बरमा चाहिँ few tourist visit Nepal during the winter season भन्ने आउने रहेछ होइन सेन्टेन्स चाहिँ। त्यो पछाडि डी नम्बरमा the tour guide shared her experience while they were in the hot spring भनेर यो चाहिँ हाम्रो चौथो नम्बरमा आउने रहेछ यो मध्ये होइन। अनि लास्टमा चाहिँ कुन आउने रहेछ प्याराग्राफमा, the writer visit to Nepal was a memorable ones भनेर भनेको छ। यो चाहिँ हाम्रो लास्टमा आउने रहेछ। यिनीहरूमध्ये सबभन्दा अगाडि आउनेलाई सबभन्दा माथि लेख भनेको छ। यो अनुसार हेर यहाँ पाँचवटा दिएको छ, त्यो मध्ये मैले यहाँ लेखिदिएको छु। अर्डर मिलाएर लेख्न तिमीहरूलाई आइहाल्छ होला। तिमीहरूले राम्रोसित यसको लागि के गर्नु पऱ्यो, प्याराग्राफलाई पढ्नु पऱ्यो त्यो अनुसार। अनि जुन अगाडि आएको छ त्यसलाई नम्बर दिँदै लेख, 1 नम्बरमा यो आएको छ भनेर यस्तो लेख्दै जाऊ, त्यो पछाडि तिमीहरूले हेर्न सकिहाल्छौ है। यो क्वेसन पनि सजिलो थियो, हामीले यसरी गरिसकेका छौँ। अब 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा नै हामीलाई अर्को प्याराग्राफ दिएको छ। के भनेको छ भने read the following text, fill in the blanks with the correct words and phrase from the text भनेको छ। अब यो हामीले यो पढ्नु पऱ्यो, त्यसरी अनि करेक्ट वर्ड्सहरू हामीले थाहा पाउनुपर्ने छ भनेको छ। तिमीहरू यो पढ्न सक्छौ है। यो पढेर चाहिँ अनि पछाडि टेक्स्ट पढिसके पछाडि हेर यता साइडमा के क्वेसन दिएको छ। ए नम्बरमा फिल इन the blanks word भनेको छ। The milkmaid was carrying a and dot dot on her head भनेको छ। अब यसको एन्सर के हुन्छ हाम्रो, सिपिङ साइनिङ मिल्क पेल हुन्छ त, साइनिङ मिल्क पेल चाहिँ यसको यहाँ सही अप्सन हुन्छ। बी नम्बरमा as the milkmaid was walking, त्यो पछाडि she was busy making dot dot for future भनेको छ। यो भनेको हाम्रो प्लान्स हुन्छ है, फ्युचर प्लान्स बनाउनुको लागि बिजी थियो। त्यो पछाडि सी नम्बरमा the first thing the milkmaid planned to buy was dot dot भनेको छ होइन। उसले के किन्न चाहेको थियो, उसले एग्स चाहिँ किन्न खोजेको थियो, त्यो चाहिँ उसको प्लान थियो भनेर तिमीहरूले लेख्न सक्छौ है। डी नम्बरमा the milkmaid wished young men would notice her at the के हुन्छ, फेयर हुन्छ, त्यसको एन्सर फेयर हुन्छ। ई नम्बरमा the story tells us not to dot dot the chicken before they are hatched भनेको छ। यो भनेको हाम्रो के हुन्छ, काउन्ट हुन्छ है त।
Not to count the chicken हुन्छ। त्यसको अप्सन चाहिँ के हुन्छ? काउन्ट चाहिँ हाम्रो ई नम्बरको एन्सर हुन्छ। यसरी हामीले फिल इन the blanks पनि भरिसकेका छौँ। यो सबै हामीलाई यहीँ दिएको छ यतापट्टि प्याराग्राफमा, तिमीहरूले राम्रोसित हेऱ्यौ भने देखिहाल्छौ है। त्यहाँनिर दिएकोबाट मिलाएर लेख्ने हो हामीले। अब त्यो पछाडि यसको एन्सर लेखेपछि हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा नै हामीलाई अर्को प्यासेज दिएको छ। त्यसमा के दिएको छ भने read the following text and do the task that follow भनेको छ। हामीलाई लक्ष्मी प्रसाद देवकोटाको चाहिँ जीवनी दिएको छ होइन, बायोग्राफी दिएको छ, तिमीहरू राम्रोसित पढ्न सक्छौ। अब त्यो पछाडि यता साइडमा क्वेसनहरू दिएको छ। आई नम्बरमा वेयर वाज देवकोटा बोर्न भनेको छ। देवकोटा चाहिँ कहाँ जन्मेका थिए भनेर सोधेको छ। त्यसको एन्सर यहीँ बुकमै दिएको हुन्छ हेर। देवकोटा वाज बोर्न इन कहाँ जन्मे हेर त, इन दिल्ली बजार काठमाडौँ भनेर लेखेको छ। भनेपछि यसको एन्सर दिल्ली बजार काठमाडौँ भइहाल्यो। वेयर वाज देवकोटा बोर्न भनेको Devkota was born in Dilli Bazaar Kathmandu भनेर लेख्न सक्छौ। दोस्रो नम्बरमा क्वेसन सोधेको छ, do you think Devkota took care of his family, give reason भनेको छ। यसको एन्सर लेख्न सक्छौ, yes I think Devkota took care of his family, he work as a personal tutor to support his family भनेर तिमीहरूले लेख्न सक्छौ। उसले चाहिँ एउटा पर्सनल ट्युटर बनेर चाहिँ सपोर्ट गर्नको लागि फ्यामिलीको लागि उनले काम गरेका थिए, त्यसैले उनले चाहिँ परिवारको चाहिँ केयर राख्छन् भनेर तिमीहरूले कारण शुद्ध लेख्न सक्छौ यसरी होइन। अब आइआईमा चाहिँ at what age did Devkota wrote poem भनेको छ होइन। कति उमेरमा चाहिँ देवकोटाले पोएम लेख्न थालेका थिए भनेको छ। यसको एन्सर हुन्छ at the age of 10 Devkota wrote a poem भनेर तिमीहरूले लेख्न सक्छौ। यो पनि हामीलाई यहीँ प्याराग्राफमा दिएको छ, त्यहीँबाट मैले लेखेको हो है। अब आइबीमा चाहिँ who were the rulers during Devkota's time भनेको छ। देवकोटाको टाइममा चाहिँ कसले शासन गरेको थियो भनेर सोधेको छ। Ranas were the rulers during Devkota's time भनेर तिमीहरूले लेख्न सक्छौ। देवकोटाको चाहिँ समयकालमा चाहिँ राणाहरूको शासन थियो भनेर लेख्न सकिन्छ है। अब भी नम्बरमा चाहिँ was it easy for ordinary people to enter Durbar High School, give a reason भनेको छ। दरबार हाई स्कुलमा चाहिँ छिर्नको लागि हामी साधारण मान्छेहरूलाई चाहिँ छिर्नलाई सजिलो थियो भनेर सोधेको छ है। यसको एन्सर छ no, it wasn't easy for ordinary people to enter Durbar High School because they had to seek special permission है त। हाम्रो त्यसको लागि चाहिँ के स्पेसल पर्मिसन चाहिन्थ्यो दरबार हाई स्कुलभित्र छिर्नको लागि। त्यही भएर हामी जस्तो अथवा अर्डिनरी पिपुल भनेको साधारण मान्छेहरूलाई चाहिँ भित्र छिर्नको लागि सजिलो थिएन भनेर तिमीहरूले यसको एन्सर लेख्न सक्छौ। यो पनि हामीलाई त्यही एसेमै दिएको छ, मैले त्यही एसेबाट प्यासेजबाटै पढेको हो है, प्यासेजबाटै हामीले लेखेका छौँ। तिमीहरूले राम्रोसित प्यासेज पढेर एन्सर लेख्न जान्नु पऱ्यो है त। अब हामी बी नम्बरमा पुगेको छौँ। यही प्यासेजको चाहिँ बी नम्बरमा के क्वेसन दिएको छ भने match the meaning in column A with the words from the text given in column B, one words does not have a match भनेर लेखेको छ होइन। One word does not have a match भनेको मतलब यहाँ हामीलाई 5वटा दिएको छ क्वेसन, एउटा चाहिँ हामीलाई 6वटा दिएको छ, एउटा बढी दिएको छ भनेर भनेको हो यसले है। अब हामीलाई अगाडिको अ ग्रुप अफ पिपुल भनेको छ, यो चाहिँ हाम्रो के हुन्छ, अ ग्रुप अफ पिपुलको चाहिँ सही एन्सर हाम्रो यहाँ मध्ये कुन अप्सन ठिक हुन्छ भन्दा मास हुन्छ है त। मास भनेको चाहिँ हाम्रो अ ग्रुप अफ पिपुल हुन्छ, जस्तै मास अडियन्स भन्छन् नि त, भनेको मतलब एउटा ग्रुपहरूको अडियन्स भन्ने बुझिन्छ, त्यही भएर मास हुन्छ यसको एन्सर। बी नम्बरमा इस्टाब्लिस्ड अर एरेन्ज समथिङ भनेको मतलब कसैलाई इस्टाब्लिस गर्ने अथवा एरेन्ज गर्ने भनेको के हो, हाम्रो सेटअप हुन्छ होला है, सेटअप भयो हाम्रो बी नम्बरको। त्यस्तै आइआईको चाहिँ unable to read and write भनेपछि पढ्न र लेख्नलाई नसक्ने भनेको हाम्रो इलिटरेट हुन्छ होइन। यो यसको एन्सर एफ नम्बरको भयो। अनि आइबीमा चाहिँ कमन थिङ अर पिपुल भनेको छ, कुनै कुरा कमन थिङ अथवा पिपुल छ भने यसको एन्सर के हुन्छ, अर्डिनरी हुन्छ। कमन मान्छे भनेको साधारण मान्छे भनेको के भयो, मान्छे साधारण मान्छे अथवा साधारण वस्तु भनेको अर्डिनरी हुन्छ। त्यस्तै गरी भी नम्बरमा advice or direction to do something भनेको मतलब केही कुराको लागि एडभाइस दिनु अथवा कुनै बाटो देखाउनुलाई के भन्छ, गाइडेन्स भन्छ। त्यही भएर यसको चाहिँ के भयो सही अप्सन यो गाइडेन्स हुने भयो। त्यही भएर यसरी मैले यहाँ एन्सर लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। यसरी हामीले जोडा मिलाउने अर्थात् म्याच the following पनि गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा के भनेको छ, Identify 10 punctuation error in the following paragraph, rewrite the paragraph by correcting the error, underline where you have made correction भनेर भनेको छ। मतलब हामीलाई यहाँ चाहिँ केही गल्ती दिएको छ अरे, जस्तै हाम्रो यो लास्टमा हेर्दा यहाँ दिएको छ नि, where did you spend your last holiday भनेर भनेको छ। अब यहाँ हाम्रो फुल स्टप हुन्छ कि अन्त पछाडि क्वेसन मार्क हुन्छ, यस्तोहरू यहाँ दिएको छैन, यहाँ बिगारेको छ भनेर भनेको छ। अनि त्यसलाई चाहिँ तिमीहरूले पहिला सुरु थाहा पाउनु पऱ्यो है, अनि त्यसलाई फेरि मिलाएर लेख्नु पऱ्यो, अनि कुन कुन ठाउँमा तिमीहरूले सही गरेको छौ त्यसलाई पनि अन्डरलाइन गर भनेर भनेको छ होइन, तिमीहरू देखाऊ भनेर भनेको छ। त्यसको लागि मैले यहाँ गरिदिएको छु हेर। यसको एन्सर चाहिँ हाम्रो यहाँ होलिडेको यता साइडमा यहाँ केही पनि दिएको थिएन, अनि आई सुरु भएको थियो, हामीले यहाँ क्वेसन मार्क दिनुपर्ने हुन्छ, अनि यो इन्भर्टेड कमा यो बन्द गर्नुपर्ने हुन्छ। यो हामीले यहाँ एउटा गरेको छौँ, त्यही भएर मैले अन्डरलाइन गरेर देखाएको छु है रिराइट गर्दाखेरि। अनि त्यस्तै गरी हाम्रो यहाँ I asked my friend अनि कमा दिएको छ, अनि Rohan who had just come back from a 3 day long tour to Pokhara भनेर यहाँ दिएको छ डट होइन। अब यसमा हामीले के गर्नुपर्ने छ हेर त, पोखरामा पी क्यापिटल बनाउनु पर्ने छ, यहाँ स्मल दिएको छ, त्यसपछि यो हाम्रो क्यापिटल बनाउनु पर्ने भयो। सुरुको लेटर जहिले नै क्यापिटल हुने भएकोले यसलाई पी क्यापिटल बनाउनु पऱ्यो। यसलाई मैले अन्डरलाइन गरेर एउटा सच्चाइको कुरालाई मैले लेखेको छु होइन। त्यस्तै गरी अर्को हाम्रो यहाँ हेर त, यहाँ ओकोमा नि ओ क्यापिटल छैन, यहाँ क्यापिटल बनाएको छौँ हामीले होइन। अनि यता साइडमा कमा दिनुपर्ने छ, कमा दिएको छैन होला, यहाँ दिएको रहेछ, कमा दिएर हाम्रो यहाँ यस्तो गर्नु पऱ्यो। त्यस्तै गरी अर्को हाम्रो के रहेको छ हेर त, अरू पनि हेर्न सक्छौँ यहाँ वीको पनि यहाँ हेर त, वी ह्याभमा यहाँ माथि उ दिनु पऱ्यो नि त डब्लु, अनि माथि ड्यास दिएर लेख्छौँ नि त, we have एकचोटि लेख्नु पऱ्यो भने त्यो दिएको ठाउँमा यहाँ दिएको छैन, त्यही भएर यो हाम्रो एपोस्ट्रोफी भयो है। त्यो कुरा बुझ्नु र यो वन्डरफुलको पनि यहाँ डट दिन सक्छौ तिमीहरूले, यो पनि एउटा भयो। यसरी मैले कुन कुन ठाउँमा हाम्रो यहाँ रङ गरेको छ त्यो सबैलाई सच्याएर चाहिँ मैले यहाँ लेखिदिएको छु, तिमीहरूले हेर्न सक्छौ है। डब्लुई वीकोमा यहाँ डब्लु क्यापिटल छैन, त्यही भएर यहाँ क्यापिटल बनाएको छौँ हामीले है। यहाँ दिएको छैन होला, डब्लुईको वीको डब्लु स्मल छ, सुरुको डब्लु क्यापिटल हुने भयो, त्यो भएपछि त्यो पनि हामीले सच्याएको छ, त्यही भएर यसलाई अन्डरलाइन गरेको छु। मैले अन्डरलाइन गरेको कुराहरू तिमीहरूले पनि हेर्न सक्छौ र यसरी नै तिमीहरूले नै गर्नु पऱ्यो भनेर यहाँ क्वेसनमा दिएको एन्सर लेख्न सक्छौ है। यसरी गर्न सक्नुपर्छ तिमीहरूले। अब अन्त पछाडि 6 नम्बरमा चाहिँ you are the secretary of the child club of your school अरे, अनि as a part of your regular weekly program the club has decide to organize a sanitation program अरे। त्यो पछाडि अनि at the school next week भनेर भनेको छ। Write an announcement in about 100 word on behalf of the child club using the following clues भनेको छ। हामीलाई क्लु पनि दिएको छ, यो क्लुको आधारमा चाहिँ तिमीहरूले एउटा अनाउन्समेन्ट ऊ बनाउनु गर भनेर भनेको छ है। राइट अनाउन्समेन्ट लेख भनेर भनेको छ। त्यसको लागि मैले यहाँ लेखिदिएको छु। अब एबिसी स्कुल चाइल्ड क्लब भनेर लेख्दैछु, स्कुलको नाम मैले एबिसी राखिदिएको छु, तिमीहरूले जुन स्कुलको नाम पनि राख्न सक्छौ, यही एबिसी लेखिदिए पनि भइहाल्यो। अनि अनाउन्समेन्ट भनेको के छ त्यो लेखिदिएको छु प्रोग्रामको बारेमा। अन्त पछाडि dear student, teacher and staff भनेर लेख्ने, अनि त्यो अनाउन्समेन्टको बारेमा भनिदिने होइन। The child club is organizing a sanitation program on 23rd January 2025 as part of our weekly activities। अनि पछाडि यो सबै कुरा मैले कहाँ लेखेको छु, यहाँ दिएको छ नि, यहाँ दिएको कुरालाई नै लम्बाएर लेखेको, हामीलाई क्लु दिएको छ, त्यही क्लु अनुसार लेख्ने हो हामीले है। अनि the event aims to clean classroom, corridors अनि पछाडि and playgrounds and plant flower to beauty our school. This initiative will help develop team work and a sense of responsibility among student भनेर लेखेको छ। अनि यसरी लास्टमा डेट कहिले हो, कहिले हो भने यो डेट पनि तल पनि लेखिदिएर, अनि भेन्यू पनि लेखिदिएर, टाइम कति हो लेखेर, अनि सेक्रेटरी चाइल्ड क्लब भनेर यसरी आफ्नो लास्टमा नाम लेखेर अथवा त्यो लेखेर चाहिँ हामीले यसरी यसलाई एउटा अनाउन्समेन्ट बनाइसकेका छौँ 200 वर्ड अथवा 100 वर्डको होइन। तिमीहरूले पनि यसरी बनाउन सक्छौ, यस्तो क्वेसनहरू एक्जाममा आउने गर्छ है। अब पछाडि 7 नम्बरमा चाहिँ राइट, 7 नम्बरमा के क्वेसन दिएको छ, waste management has been a major problem in the world today. Although different efforts have been made by governments to manage the wastage, the issue has not been solved. अनि पछाडि write an essay in about 200 word of effective way of managing waste in your essay भनेर भनेको छ होइन। अनि पछाडि state the problem, its effect and possible solution भनेर हामीलाई एसे लेख भनेर भनेको छ। Effective ways of managing waste भनेर भनेको छ। पछाडि यसको बारेमा लेख भनेर भनेको छ। फोहोर मैलाहरूलाई म्यानेज गर्ने इफेक्टिभ तरिकाको बारेमा चाहिँ एसे लेख भनेर भनेको छ 200 वर्ड जतिको। त्यसको लागि हामीले अब यहाँ टाइटल दिन सक्छौँ होइन। टाइटल लेख्ने, त्यो टाइटल यहीँ दिएको छ, त्यो लेख्ने। अनुसार त्यसको बारेमा हामीले यहाँ एसे लेखेका छौँ, तिमीहरू पढ्न सक्छौ है। यसैलाई पहिला सुरु अलिकति परिचय दिने भनेको मतलब के हो, हामीले यसको बारेमा सुरुमा अलिकति लेख्ने, त्यो पछाडि अनि त्यसको बारेमा व्याख्या गर्ने होइन, त्यसलाई एक्सप्लेन गर्ने। अनि पछाडि अनि हाम्रो यसको यहाँ भनेको अनुसार प्रब्लमहरू के के छ, त्यसको प्रब्लमको के के इफेक्टहरू आउन सक्छ त्यो फोहोरहरूले गर्दा होइन, त्योहरू लेख्ने। अनि पछाडि त्यस्तै गरी यसको लागि सोल्युसन के के हुन्छ, पोसिबल सोल्युसनहरूको बारेमा नि हामीले लेख्न सक्छौँ। त्यसरी लेखेर अनि लास्टमा कन्क्लुजन लेखेर चाहिँ हामीले यसैलाई टुङ्गाउन सक्छौँ। तिमीहरूले यो यसै लेख्यो अनि यस्तै यस्तै आयो भने एक्जाममा लेख्न सक्छौ। यसलाई राम्रोसित पढ होइन, अनि आफूले पनि ल्याङ्ग्वेज मिलाएर लेख्न जान्नु पऱ्यो। मैले यसरी 7 नम्बरको एसे पनि लेखिदिइसकेको छु, तिमीहरू पढ्न सक्छौ है। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ हामीलाई ग्रामरबाट क्वेसन दिएको छ। Rewrite the given sentence as indicate in the bracket भनेको छ होइन। पछाडि हामीलाई क्वेसन दिएको छ ए नम्बरमा, Priya works in a bank, change into simple future भनेको छ। अब यसलाई हामीले सिम्पल फ्युचरमा चेन्ज गर्नुपर्ने छ। यो हाम्रो के हुन्छ, Priya will work in a bank हुन्छ, किनभने सिम्पल फ्युचर भनेपछि स्याल विल आउँछ हो किन, हाम्रो त्यो भर्बमा त्यही आउने भयो, त्यही भएर त्यो भयो त। अनि बी नम्बरमा Harish read me a story yesterday भनेको छ, क्वेसन ट्याग बना भनेको छ। Harish read me a story yesterday भनेको छ, यसलाई क्वेसन ट्याग बना भनेर भनेपछि हामीले के गर्छौँ, यो भनेको हाम्रो डिडन्ट he हुन्छ है त। अनि त्यस्तै गरी सी नम्बरमा Dolma said to me help me please भनेको छ। अब यसलाई हामीले इन्डिरेक्ट स्पिचमा लैजा भनेको छ। यसलाई हामीले कसरी लेख्न सक्छौँ, Dolma requested me to help her भनेर लेख्न सक्छौँ, किनभने यहाँ प्लिज भनेर आएको छ नि त। यहाँ प्लिज भनेर आए पछाडि के गर्न सक्छौँ, डोल्मा सेड टु मीको ठाउँमा के राख्यौँ हामीले, डोल्मा रिक्वेस्ट मी भनेर राखिदिएँ, रिक्वेस्टेड मी भनेर राखिदिएँ। अनि पछाडि यो कमाहरू हटाए पछाडि हामी के गर्न सक्छौँ, यो कमा इन्भर्टेड कमा यो हटाए पछाडि यसको लागि जोड्नको लागि टु युज गर्ने, टु युज गरेको छ। अनि पछाडि उताको भर्बलाई जस्ताको तस्तै राखिदिने, हेल्प मी भयो, हेल्प मी हेर त, हेल्प मी भयो है त। हेल्प मीको ठाउँमा हर हुने भयो, मी भनेको के भयो, मीको ठाउँमा हामीले हर बनाउनु पऱ्यो है त। तिमीहरूले यो कुरा पनि जान्नु पऱ्यो, यसको बारेमा पनि थाहा छैन भने तिमीहरू कमेन्ट गरेर भन, म ग्रामर सम्बन्धी एउटा भिडियो बनाइदिउँला होइन। यसमा चाहिँ हाम्रो first person, second person, third person भयो भनेदेखि सब्जेक्ट अनुसार चेन्ज हुन्छ कि अब्जेक्ट अनुसार चेन्ज हुन्छ, त्यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ, त्यही अनुसार हुन्छ है त। त्यही अनुसार हामीले अहिले यहाँ चेन्ज गरेका छौँ, मीलाई चाहिँ हामीले हर बनाएका छौँ, तिमीहरूले त्यो कुरा बुझ्नु पऱ्यो है त।
अनि पछाडि डी नम्बरमा Anupam is helping us भनेर भनेको छ, यसलाई प्यासिभ भोइसमा लैजाऊ भनेको छ। अब अनुपम is helping अस भनिसके पछाडि हामीलाई यहाँ is helping भनेर आयो होइन, is am are plus यो भी फोर दिए पछाडि भी फोर जस्तो छ, पछाडि अस भनेको उही हुन्छ, यो उहीलाई सब्जेक्ट बनाउनु पर्यो अगाडि, भनेपछि हाम्रो के हुने भयो, we are being helped by Anupam भयो है त। हाम्रो is am are plus being plus V3 हुन्छ है त। भी फोर आउने बित्तिकै के हुन्छ हाम्रो यहाँ भी फोर आयो नि त, हेल्पिङ भनेको भी फोर आए पछाडि के हुन्छ, is am are plus V3, is am are plus being plus V3 हुन्छ है त। त्यही भएर यसरी अनुसार हामीले गरेका छौँ। अनि त्यो अस भनेको हाम्रो अगाडि जाँदाखेरि सब्जेक्ट भएर जान्छ, त्यही भएर यसलाई असको ठाउँमा उही भयो, अनि are being भएपछि अनि लास्टको अब्जेक्टलाई बाई अनुपम भनेर सब्जेक्ट बनाउन सकिन्छ। हामीले यसरी लेखेका छौँ होइन, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब लास्टमा ई नम्बरमा nobody will help me tomorrow भनेको छ, यसलाई पोजिटिभ सेन्टेन्स बनाऊ भनेको छ। अब नो बडी भनेको नो बडीको ठाउँमा हामीले समबडी राखिदिन सक्छौँ, समबडी राखे पछाडि त्यो हाम्रो पोजिटिभ भइहाल्यो, somebody will help me tomorrow भएको छ। नो बडी भनेको कसैले पनि गर्दैन भनेको छ, समबडी भनेको कसैले गर्छ भनेर भनेको हो है। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब 9 नम्बरमा चाहिँ choose and copy the best answer from the given state alternatives भनेको छ होइन। पछाडि अनि हामीलाई यहाँ दिएको छ, अब 5वटा क्वेसन दिएको छ यहाँ हेर, I the bear is dot dot AN अनि नो अथवा नो आर्टिकल मध्ये एउटा के हुन्छ चुज गरेर लेख भनेको छ, एनिमल दिएको छ, यसो ठाउँमा हामीले भर्नु पऱ्यो। अनि पछाडि दोस्रो नम्बरमा पनि इट पछाडि डट डट इटमा can must can't would मध्ये के हुन्छ चुज गर भनेर भनेको छ। अब यसको एन्सरहरू हेर, हाम्रो 1 नम्बरमा यहाँ एएन the मध्ये एन हुन्छ है। त्यस्तै गरी 2 नम्बरमा हेर त can must अनि पछाडि कान्ट वुडन्ट वुल्ड मध्ये क्यान हुन्छ, के हुन्छ it can हुन्छ है त, it can be found in black हुन्छ। त्यस्तै गरी 3 नम्बरमा हेर त के दिएको छ, 3 नम्बरमा it has sharp teeth and a lot fur अनि पछाडि के भनेको छ dot dot in A to A मध्ये के हुन्छ it's body भनेको छ, भनेपछि हाम्रो के हुन्छ अन हुन्छ है त, अन हुन्छ यसमा। पछाडि अर्को क्वेसन दिएको छ हाम्रो हेर त यहाँ 4 नम्बरमा it dot dot लभड हुन्छ कि लभ हुन्छ कि is loving हुन्छ कि will be loving हुन्छ कि to eat fish and honey भनेर भनेको छ। यसको चाहिँ हाम्रो लभ्स हुन्छ है त, it loves हुन्छ है त। अन्त पछाडि अर्को 5 नम्बरमा क्वेसन दिएको छ, it's hind legs dot अनि पछाडि it stand on यति भनेको छ। यसको चाहिँ हाम्रो के हुन्छ गेट्स हुन्छ कि मेक हुन्छ कि ह्याज मेड हुन्छ कि मेक्स हुन्छ भन्दाखेरि हाम्रो मेक हुन्छ है त, मेक हुन्छ। यसको चाहिँ एन्सर के हुन्छ मेक हुन्छ। यसरी मैले यसको पनि एन्सर लेखिदिइसकेको छु। यसरी हामीले 9 नम्बरसम्मको क्वेसनलाई सल्भ गरेर चाहिँ क्लास 8 बिएलई 2081 को लागि एनइबीले पब्लिस गरेको मोडल क्वेसनको चाहिँ सोल्युसन गरेर सिद्धिएको छ। अब आउने अर्को भिडियोमा चाहिँ म म्याथको पनि एनइबीले पब्लिस गरेको बिएलईको मोडल क्वेसनको सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।